प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा जनताले मन नपराएको बताएका छन्। बुधबार सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यो गीतबारे पहिलो पटक निर्मम रूपमा बोल्दै शर्माको गीत लुट्न सके लुट कान्छा जनताले मन नपराएको बताए। यद्यपि उनले गायक पशुपति शर्माको नाम उच्चारण गरेनन्। प्रधानमन्त्री ओलीले भने, एउटाको भुलचुकले एउटा गीत बनायो अरे, लुट लुट केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि युट्युबबाट हटाए रे।
हामी नचाहिने कुरामा रमाउँछौँ, नचाहिने कुरामा उताउले हुन्छौँ, नचाहिने कुरालाई प्रोत्साहित गर्छौँ। एउटाले भुलचुकले एउटा गीत बनाए अरे, कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको, युट्युबबाट राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे। अचम्म लाग्यो मलाई, कता जान खोज्दैछौँ हामी। उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन, सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ सुबाटोमा हिँडौँ।
गत शुक्रबार सार्वजनिक भएको शर्माको लुट कान्छा लुट बोलको गीत सत्तारूढ नेकपा सम्बद्ध युवा संघले गीत नसच्याए बहिष्कार गर्ने धम्की दिएपछि गायक शर्माले युट्युब च्यानलबाट सो गीत हटाएका थिए। तर शर्माको सो गीतमाथि प्रतिबन्ध लगाएपछि सरकारको चौतर्फी आलोचना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा जनताले मन नपराएको निर्मम प्रतिक्रिया दिइरहँदा जनताले भने सामाजिक सञ्जालबाट झनै व्यङ्ग्य कस्न थालेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, प्रधानमन्त्रीज्यू, जनता र कार्यकर्ता नितान्त फरक कुरा हो। कार्यकर्ताले मन पराएनन् भन्नुस्, जनताले होइन। पशुपति शर्माको शब्द र सङ्गीतमा रहेको यो गीत अत्यन्त समय सान्दर्भिक भएको भन्दै ठूलो चर्चा बटुल्न सफल भयो। एक फेसबुक प्रयोगकर्ताले गीत रिलिज भएको दिन आफ्नो वालमा लेखेका थिए, यस्तो गीत गाउनेलाई बल्ल भनिन्छ जनताको गायक। तर लुट्न सके लुट कान्छा बोलको व्यङ्ग्यात्मक गीत युट्युब च्यानल मार्फत गायक पशुपति शर्माले आफै हटाएका थिए। उनले सामाजिक सञ्जालमा माफी माग्दै उक्त गीत हटाएका हुन्। उनले सार्वजनिक गरेको गीतमा राष्ट्रपति, प्रधानमन्त्री सहित उच्च व्यक्तित्व र भ्रष्टाचार र अनियमिततामाथि चोटिलो प्रहार गरेका थिए, जसमा केही अपाच्य शब्द समेत प्रयोग गरिएको भन्दै सामाजिक सञ्जाल मार्फत विभिन्न प्रतिक्रिया समेत आएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै गायक शर्माले गीतबाट कसैमा चोट पुग्न गएको भए माफी चाहन्छु भनेका छन्। कतिपयले सरकारी तहबाट दबाव आएपछि शर्माले यो गीत हटाएको आशंका गरेका छन्। शनिबार केही अनलाइन सञ्चार माध्यमले शर्माको गीतले प्रधानमन्त्री निवास बालुवाटार र सत्तारूढ दल नेकपामा गीतलाई प्रतिबन्ध लगाउने बारे सम्मको छलफल भएको खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यसको टीका टिप्पणी भएको थियो। लुट्न सके लुट कान्छा गीत युट्युबबाट हटेसँगै सामाजिक सञ्जालमा झन भाइरल बन्दै गएको थियो। पशुपति शर्माको शुभचिन्तक र फ्यानहरूले उनको पक्षमा आवाज उठाउँदै यथार्थ स्वीकार गर्न नसक्ने सरकारप्रति चर्को व्यङ्ग्य प्रहार गरेका छन्।
जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा मात्र।
एउटा छोरो छ, कोही हाम्रो वास्ता गर्दैन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।